महानगर प्रहरीले हटायो बयलिस्तान होर्डिङ बोर्ड। बझाङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प। दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। राष्ट्रपतिले गरे भारत र मलेसियाको राजदूत नियुक्त। प्रधानमन्त्रीसँग युएईका राजदूतको शिष्टाचार भेट। एकताबारे प्रचण्डको उदासीनताप्रति विप्लवले पोखे असन्तुष्टि, नेसपामा अन्यल। कर्मचारीको पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानूनको प्रस्ताव। जातीय छुवाछुत अन्त्यका लागि कानूनमा आवश्यक संशोधन गर्छौं प्रधानमन्त्री ओली। समानताका लागि नारीवादी परराष्ट्र नीति परराष्ट्र मन्त्री राणा। अमेरिका र चीनका राष्ट्रपति पनि नेपालको कानून देखेर भाग्छन् सांसद मोदी। विद्यालय शिक्षा विधेयक राय सुझाव लिन समिति प्रदेश जाने। घट्यो सुन चाँदीको भाउ, आज कतिमा हुँदैछ कारोबार। स्रोत नखुलेको 68 लाख नगद सहित काठमाडौँबाट 4 जना पक्राउ। र अन्तिम समाचार रहनेछ श्रीमतीमाथि कुटपिट र घरेलु हिंसा, समातिए श्रीमान। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय अनुमति नलिराखेको विज्ञापनका होर्डिङ बोर्ड हटाइरहेको छ। महानगरपालिकाले तोकेको मापदण्डभन्दा बाहिर अनुमति नलिएको स्थानमा राखिएको होर्डिङ बोर्डहरू हटाइरहेको महानगर प्रहरीले जनाएको छ। मंगलबार मात्रै काठमाडौँ महानगर वडा नम्बर 15 अजिमा हलदेखि भगवान पाउ क्षेत्रमा राखिएको अनधिकृत रूपमा विज्ञापन गरी राखिएका 42 स्थान होर्डिङ बोर्ड हटाइएको महानगरले जनाएको छ। महानगर प्रहरीको गस्तीको टोलीले अनधिकृत रूपमा राखिएको होर्डिङ बोर्डहरू देख्ने बित्तिकै हटाउँछ नगर प्रहरीले भनेको छ। बझाङ केन्द्रबिन्दु भएर बुधबार 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दिउँसो 2:03 बझाङको धमेना आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको धक्का बझाङ र आसपासका जिल्लामा महसुस भएको बताइएको छ। मंगलबार पनि धमेना नै केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यस्तो आदेश दिएको हो। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बाबुलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सो रिट निवेदनमाथि बुधबार सुनवाई भएको हो। कारण देखाउ आदेश जारी गर्दै पोखरेलको इजलासले बन्दी सहित उपस्थित हुन भनेको छ। यसअघि पनि यसैगरी दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानून सम्मत रूपमा थुनामा राखेको ठहर गर्दै निवेदन खारेज गरेको थियो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको छ। उनका छोरा निराजनले आपराधिक विश्वासघातको अनुसन्धानका क्रममा समेत आफ्ना बाबुलाई गैरकानूनी थुनामा राखिएको जिकिर गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका लागि भारत र मलेसियाका राजदूत नियुक्ति गरेका छन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिसिनालाई राजदूत नियुक्ति गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति पौडेलले उनीहरूलाई राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्लाह अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवासमा आज भएको उक्त भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरीको दोस्रो साता दुबईमा आयोजना हुने वर्ल्ड गभर्मेन्ट समिटमा भाग लिन युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल म्याक्टुमले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गरे। त्यस अवसरमा दुई देश बीचको आपसी सम्बन्धका साथै पारस्परिक हित र चासोका साझा विषयमा छलफल भएको थियो। साथै उनीहरूबीच यसअघि भएका द्विपक्षीय सम्झौताको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन प्रवर्धनबारे पनि छलफल भएको थियो। पार्टी एकताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड इच्छुक नदेखिएपछि नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव असन्तुष्टि देखिएका छन्। माओवादीसँग एकता गर्ने निर्णय भएको 9 महिनासम्म प्रचण्डबाट औपचारिक प्रस्ताव नआएपछि विप्लव असन्तुष्ट देखिएका हुन्। कपिलवस्तुको शिवगढी स्थित केन्द्रीय कार्यालयमा पुस 2 गते सम्पन्न नेकपाको केन्द्रीय समिति बैठकले एकताका लागि आफूले सहायता देखाए पनि प्रचण्डका कारण ढिलाइ भएको निष्कर्ष निकालेको थियो। बैठकले अब पार्टी एकताका लागि पहल नगर्ने निर्णय समेत गरेको छ। महासचिव विप्लवले पेश गरेको राजनैतिक दस्तावेजमा पार्टी एकताका लागि आफूले इमान्दारपूर्वक पहल गरेको तर प्रचण्ड उदासीन देखिएकाले एकतामा ढिलाइ भएको उल्लेख गरिएको स्थायी समिति सदस्य अनिल शर्मा बिरहीले बताएका छन्। महासचिवको दस्तावेजमा समग्र वामपन्थी एकता, सहकारी र ध्रुवीकरणका लागि इमान्दारीपूर्वक माओवादी केन्द्रसँग एकताको पहल गरेको तर एकताका लागि प्रचण्ड नै तयार नभएकाले ढिलाइ भएको उल्लेख गर्नुभएको छ। उनले भने, हाम्रो सहायतालाई प्रचण्डले कमजोरीका रूपमा बुझेकाले अब एकताको लागि हाम्रो पार्टीले पहल गर्ने छैन। माओवादी कस्तो निर्णय गर्छ त्यही अनुसार अघि बढ्ने बिरहीले बताए।
यद्यपि माओवादीसँग एकता गर्ने अघिल्लो केन्द्रीय समितिको निर्णय खारेज नगरिएको उनले प्रश्न पारे। गत वैशाखमा सम्पन्न केन्द्रीय समिति बैठकमा माओवादीसँग पार्टी एकता गर्ने र 2084 को निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। यसबीचमा विप्लवले प्रचण्ड लगायत शीर्ष नेताहरूसँग पटक पटक छलफल गरेका थिए। माओवादीबाट वार्ता गर्ने जिम्मेवारी पाएका उपाध्यक्ष कृष्णबहादुर महराले पनि एकताका लागि पहल गरेका थिए। तर पार्टी एकताका लागि माओवादीले संस्थागत निर्णय नगर्दा दुई पार्टी बीचको एकता धरापमा परेको छ। पछिल्लो समय माओवादीका शीर्ष नेताहरूले एकताबारे फरक फरक धारणा व्यक्त गरेकोमा पनि नेकपाले असन्तुष्टि जनाएको छ। निजामती कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानूनी व्यवस्थाको प्रस्ताव आएको छ। बुधबार संघीय निजामती विधेयक माथिको छलफलमा यस्तो प्रस्ताव आएको हो। हाल निजामती कर्मचारीले सम्पत्ति विवरण निजामती किताब खानामा बुझाउनु पर्ने व्यवस्था छ। यसलाई बदलेर सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्ने कानून बनाउनु पर्ने नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले प्रस्ताव राखेका छन्। कर्मचारीले सम्पत्ति विवरण पेश गरेर मात्रै हुँदैन, त्यो विवरण सार्वजनिक गर्नुपर्छ, यो प्रावधान राख्नुपर्छ। समितिको बैठकमा सांसद घर्तीले भने निजामती विधेयकमाथि संशोधनकर्ताहरू सांसदहरूसँग राज्य व्यवस्था समितिले छलफल गरिरहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 21 फागुन 2080 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 15 जेठ 2081 मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका छन्। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता गरेको थियो। त्यसपछि प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयक छलफलमा अगाडि बढेको छ। विधेयकमाथिको छलफलमा सांसदहरूले संविधानको मर्म र भावना अनुसार ऐन बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जाति मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्ष्य गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैं मुलुकका एमाले र काङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै ककसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूहरूले नयाँ सरकार बनाएको स्पष्ट पारे। हामी सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। हाम्रो सरकारलाई सराप्नेहरू पनि नभएका होइनन्। सरकार अहिले ढल्छ भरे ढल्छ भनेर धारे हात लगाउनेहरू छन्। प्रधानमन्त्री ओलीले भने यी दुई पुराना पार्टीले समाज सुधारको यात्रा सञ्चालन गर्दै आएका छन्। राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विद्वेष फैलाउने काम भएका थिए। हामी मानिस हौं र मानिस भनेको सबै बराबर हुन्छ, जातपात भन्ने नचाहिने कुरा हो। यसको अन्त्यका लागि हामी विद्यमान कानूनमा आवश्यक संशोधनका लागि पनि लाग्नेछौँ। प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको एजेरू भएकाले यसलाई फेदैमा उखेलेर फाल्न अहिलेको सरकार तत्पर रहेको र जातीय उत्पीडनको काँडा निकाल्न लागि पर्ने बताएका छन्। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेको केही सुख हुन नसक्ने र सुखी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले संविधानमा आफूहरूले त्यही भएर सामाजिक न्याय र समानताको व्यवस्था गरेको बताएका छन्। मान्छे एउटै हो, जन्मदै कोही पनि श्रेष्ठ हुँदैन, जन्मदै श्रेष्ठ वा ठूलो जातको हो भनिनु मान्य हुँदैन, सरकारले त्यस्ता कुराहरूलाई मान्यता दिँदैन, प्रधानमन्त्री ओलीले भने। कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय समानताको स्थापनाका लागि संविधान र कानूनको पालनाका साथै सामाजिक सुधारका लागि पनि लाग्नुपर्नेमा जोड दिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समानता र सबै अल्पसंख्यक समूहहरूको अधिकारको सुनिश्चितताका लागि नारीवादी परराष्ट्र नीतिको आवश्यकतामा जोड दिएकी छिन्। जर्मनीको बेर्लिनमा आयोजित समानता सम्बन्धी सम्मेलनमा नारीवादी परराष्ट्र नीति सम्बन्धी प्यानललाई मंगलबार सम्बोधन गर्दै उनले यो नीतिले रूपान्तरणको प्रतिज्ञा र सम्भावना बोकेकाले यसको अनुसरण आवश्यक रहेको बताएकी हुन्। जहाँ प्रतिशतता बढी बहिष्करणमुखी र शक्ति केन्द्रित हुन्छ त्यहाँ समानताको सिद्धान्तले काम गर्छ भन्दै परराष्ट्र मन्त्री डाक्टर राणाले समानता तथा अन्य नीतिहरू जस्तै नारीवादी परराष्ट्र नीतिले पनि मेलमिलाप, समभाव र समावेशिता अँगाल्ने धारणा राखिन्। मन्त्री डाक्टरले भनिन्, नारीवादी परराष्ट्र नीतिले श्रेणीबद्धता र बहिष्करणमा आधारित प्रतिशोधात्मक संरचनालाई चुनौती दिने काम गर्छ। यो नीतिले समावेशिता, सहानुभूति र समानताका सिद्धान्तहरूलाई प्राथमिकतामा राख्दछ र समग्रमा मानव सुरक्षा भन्ने बृहत अवधारणालाई अघि सार्दै कूटनीतिकमा सबैलाई समान रूपमा व्यवहार गर्दछ। यो नीतिले आपसी समझदारी र समभावको मान्यतामा रहेर लैङ्गिक तथा यौनिक लगायत अन्य अल्पसंख्यकहरूको अधिकार र चासोहरूलाई पनि सुरक्षित गर्न सहयोग गर्ने उहाँको भनाइ थियो। उनले भनिन्, हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको संवेदनशीलताको सम्मान गर्दै नारीवादी परराष्ट्र नीतिलाई पुनर्जीवित गर्न आवश्यक छ। न्याय र समानताका आधारमा समाज निर्माणमा यो सहयोगी सिद्ध हुनेछ। विभेद र अन्यायको अन्त्य गर्न सतही परिवर्तनले मात्र पर्याप्त नहुने भन्दै सामाजिक मूल्य र मान्यताहरूमा आधारित रूपान्तरण गर्नका लागि नीतिमा समानता आवश्यक रहेको उनको जोड थियो।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नेपालको कानूनी प्रक्रिया लम्बेतान भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै सांसद मोदीले कर्मचारीको चेन अफ कमान्डको प्रक्रियाले समस्या ल्याएको जिकिर गरेका हुन्। कर्मचारीको चेन अफ कमान्ड छ, कमान्ड सिस्टमको पनि समस्या कहीँ न कहीँ छ। उनले भने सरुवा प्रणालीमा पनि कहीँ न कहीँ हामीले संरचनामा सुधार आउनै पर्छ। सांसद मोदीले अहिलेको परिस्थितिमा र संरचना कायम राख्ने हो भने विकसित देशका सफल राष्ट्रपतिलाई ल्याए पनि 6 महिनामै भाग्ने बताए। यही परिस्थितिमा संरचनामा मानव अमेरिकाको कुनै सफल राष्ट्रपति वा भारतका सफल राष्ट्रपति ल्याउँ, नेपालमा कोही अर्थमन्त्री, कोही गृहमन्त्री वा चीनबाट सी जिनपिङ नै ल्याउँ। मोदीले भने यही कानून अनुसारको संरचना गयो भने ती मान्छेहरू पनि नेपालमा 6 महिनापछि भाग्छन्। कुन देशमा आए, कस्तो कानून बनाएको भनेर भाग्छन्। उनले कर्मचारी तन्त्रमा देखिएको समस्या उजागर गर्दै एउटा सरुवा प्रक्रियामा देखिएको दृश्य समितिको बैठकमा सुनाए। एउटा अधिकृतले टिप्पणी उठाउँछ, उपसचिवले फेरि सदर गर्छ, उपसचिवले सहसचिव, सहसचिवलाई चित्त नबुझेको कानूनको राय, कानूनको राय चित्त नबुझे अनि सचिव, सचिवपछि मन्त्री, अनि मन्त्रीलाई पनि चित्त नबुझे क्याबिनेट। यो लामो प्रक्रिया छ कि कल्पनाभन्दा बाहिर छ, सांसद मोदीले भनेका छन्। उनले अघि भनेका छन्, खरदार सुब्बाको सरुवा गर्दा त्यहाँको उपसचिवले गर्नुहुन्छ, अधिकृतको सहसचिवले गर्नुहुन्छ, उपसचिवको सरुवा गर्दा सचिवले गर्नुपर्ने हुन्छ, त्यहाँ कुनै मन्त्रीको रोल भूमिका छैन। सहसचिवको सरुवा गर्नु पर्यो भने मुख्य सचिवले क्याबिनेटबाट गर्छ, मन्त्रीले खाली टिप्पणी उठाइदिने मात्रै छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा प्रदेश स्तरबाट राय सुझाव लिने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले प्रदेश प्रदेशमा गएर राय सुझाव लिने निर्णय गरेको हो। दलका प्रमुख सचेतकहरू र विज्ञहरूले प्रदेश तथा स्थानीय तहबाट समेत राय सुझाव लिन सुझाव दिएपछि समिति प्रदेशमा जान लागेको हो। समिति सभापति अमर बहादुर थापाले 7 प्रदेशमा हुने 7वटा कार्यक्रमको लागि 5वटा मात्र टोली निर्माण हुने बताए। कोशी र मधेस प्रदेशका लागि एउटा तथा कर्णाली र लुम्बिनी प्रदेशका लागि एउटा टोली निर्माण हुन्छ, सभापति थापाले भने। प्रत्येक सदस्यले आफ्नो दलबाट समितिमा प्रतिनिधित्व गर्ने सदस्यहरूबीच समन्वय गरी सदस्यले रोजेको कुनै एक प्रदेशमा सहभागी हुनुपर्ने निर्णय समितिले गरेको छ। प्रत्येक टोलीमा 5 जना सदस्यका दरले टोली बनाइने सभापति थापाले बताए। एउटा दलबाट एउटा प्रदेशमा एकजना मात्र सहभागी हुने, तर नेकपा एमाले नेपाली कंग्रेसका 7-7 जना सदस्य भएकाले कुनै दुईवटा प्रदेशमा दुई दुई जना सदस्य सहभागी हुन पाउनेछन्, सभापति थापाले भने। आफूले रोजेको प्रदेश बाहेक आफ्नो प्रदेश हुने कार्यक्रममा त्यस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने सदस्य स्वत सहभागी हुन पाउने निर्णय समितिले गरेको छ। 2081 पुस 8 देखि 10 गतेसम्म सुदूरपश्चिम प्रदेशमा र 2081 पुस 12 देखि 16 गतेसम्म कोशी प्रदेश र मधेस प्रदेशमा छलफल गर्ने निर्णय समितिले गरेको छ। पहिलो चरणको कार्यक्रमको फिडब्याक समेतका आधारमा त्यसपछि अन्य प्रदेशमा कार्यक्रम गर्ने सभापति थापाले बताएका छन्। नेपाली बजारमा आज बुधबार सुन चाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 200 रुपियाँ बढेको भाव प्रति तोला 700 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,50,700 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार छापावाल सुन प्रति तोला 1,51,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,835 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार चाँदी प्रति तोला 1,840 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 500 रुपियाँ घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2645 अमेरिकी डलरमा कारोबार भइरहेको छ। काठमाडौँबाट स्रोत नखुलेको 68 लाख रुपियाँसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 बस्ने 46 वर्षीय राजकुमार माली, काठमाडौँ महानगरपालिका 10 बस्ने 18 वर्षीय आवाज सिंह, झापाको बिर्तामोड नगरपालिका 5 का 27 वर्षीय युवराज सुवेदी र झापाको अर्जुनधारा नगरपालिका 7 घर भई काठमाडौँ बस्ने 32 वर्षीय प्रवेश कुमार पौडेल रहेका छन्। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त गौशालाको टोलीले 2 पुसमा काठमाडौँको एयरपोर्ट शम्भु मार्गबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नगद सहित 5 थान चेक, 5 थान मोबाइल र प्रदेश 301 022 6 1972 नम्बरको कार बरामद भएको प्रहरीले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। श्रीमतीलाई कुटपिट गर्दै घरेलु हिंसा गरेको आरोपमा श्रीमानलाई मुगु प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुगुको छायानाथ रारा नगरपालिका 11 का 28 वर्षीय कृष्ण कुमाई छन्। उनले आफ्नी श्रीमतीमाथि पटक पटक कुटपिट गर्दै घरेलु हिंसा गरेको आरोप छ। गत 20 कार्तिकमा उनले श्रीमती पदमकला साउदमाथि चिरपटले आक्रमण गरेका थिए। चिरपट प्रहारबाट घाइते श्रीमतीको उद्धार गरी जिल्ला अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार हुन नसकेपछि नेपालगञ्ज ल्याइएको थियो। पटक पटक मदिरा सेवन गर्दै कुटपिट गरेको र घरेलु हिंसा गरेको मन्जुरी बिना करनी गर्ने गरेको भन्दै श्रीमतीले मुगु प्रहरी जारी दिएकी थिइन्। गत बिहिबार राति श्रीमतीमाथि पुनः आक्रमण गर्न खोज्दा पदमकला भागेर ज्यान जोगाएको मुगु प्रहरीले जनाएको छ। त्यसपछि प्रहरीले श्रीमान कृष्णलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।